सामुदायिक विद्यालयमा कार्यरत भक्तपुरका शिक्षकहरू संयुक्त रूपमा विद्यार्थी भर्ना अभियानमा जुटेका छन्। सरकारसँग भएका सहमति कार्यान्वयनका लागि राजधानीमा भइरहेको आन्दोलनमा एकबद्धता भए पनि विद्यार्थीको पढाईमा बाधा नपुगोस् भनेर अहिले संयुक्त विद्यालय भर्ना अभियानमा जुटेको भक्तपुरका शिक्षकहरूको भनाइ छ।
भर्ना अभियानलाई पनि हामीले अगाडि बढाउनुपर्छ, किनभने शिक्षाबाट वञ्चित गर्नु हुँदैन, हैन? शिक्षाबाट वञ्चित भयो भने हामीले जुन अहिले आन्दोलन गरिरहेका छौँ त्यसको अर्थ सायद नरहन सक्छ।
गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने जुन हाम्रो आदर्श वाक्य छ, त्यसैको मनन गर्दै हामी अहिले भर्ना अभियानमा लागिरहेका छौँ।
संविधानै संशोधन गरेर गर्नुपर्ने भएकोले त्यो तत्काल सम्बोधन नहुन पनि सक्ने जस्तो देखिन्छ। त्यो भएकोले साथीहरू, शिक्षक साथीहरूले चाहिँ महासङ्घको नेतृत्वमा अहिले आन्दोलनमा पनि साथ दिइरहेको छ।
सरकारले आन्दोलनको मर्मलाई बुझेर समस्याको समाधान दिनुपर्नेमा त्यसो नभएको गुनासो शिक्षकहरूको छ। यथाशक्य छिटो सहमतिको मिलन बिन्दु खोज्नुपर्ने, नत्र यसले समग्र शैक्षिक क्षेत्रमा प्रभाव पर्ने उनीहरूले बताएका छन्। संस्थागत भन्दा सामुदायिक विद्यालयको पढाईमा कुनै पनि कमी नभएको दावी प्रस्तुत गर्दै एसईईमा 90% नतिजा भक्तपुरका सामुदायिक विद्यालयले ल्याएको शिक्षक ज्ञानसागर प्रजापति बताउनुहुन्छ।
कुनै पनि संस्थागत विद्यालयभन्दा कम छैनौँ भन्ने हामी दाबी गर्छौँ र नतिजाले पनि त्यो कुरा देखाइरहेको तपाईँहरूको बीचमा राख्न चाहन्छौँ। बागेश्वरी माविको नतिजा एसईईमा 90% भन्दा बढी छ।
सरकारले आन्दोलन छोडेर वार्ताका लागि बोलाए पनि शिक्षकहरू उपस्थित नहुनुले आफ्नो भविष्यमाथि नै खेलबाड हुने हो कि भनेर विद्यार्थीहरू चिन्तित बनेका छन्। एसईईको उत्तर पुस्तिका परीक्षण तथा कक्षा 12 को राष्ट्रिय परीक्षा समेत भइरहेकाले विरोध प्रदर्शन गर्नु उचित नभएको भनाई भक्तपुरका विद्यार्थीको छ।
राम्रोसँग पढाइ भइरहेको छैन। अब भर्खरै एसईई दिएको बच्चाहरूको पनि कपी चेकिङ के भइरहेछ, कसरी हुने हो, टाइममा हुने हो कि होइन। विद्यार्थीको काम हो, विद्यार्थीले पढ्नुपर्छ, तर अब शिक्षकहरूले पनि आफ्नो कर्तव्य पुरा गरिदिनुपर्छ। त्यस्तो आन्दोलनमा मात्रै लागेर हुँदैन।
शिक्षकका जायज मागप्रति आफ्नो पनि समर्थन रहेको, तर आन्दोलनका नाममा शैक्षिक वातावरण बिगार्नु गलत रहेको ठहर विद्यार्थीहरूको छ। यसमा सरकारवालाले ध्यान पुर्याउन जरुरी छ। हन्जीर सिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।